नमस्कार, म Vinit Bhandari, C 2078 MBBS scholar, merit rank 213। आज चाहिँ मैले स्पेसली केमिस्ट्री को फोटोकेमिकल स्मग अथवा स्मगमा चाहिँ भिडियो लेक्चर बनाउँदैछु। यो निकै कन्फ्युजिङ टपिक पनि छ, स्पेसली विद्यार्थीहरू झुकिने र हालैमा भएको एमबिबिएसमा पनि फोटोकेमिकल स्मगबाट क्वेसन सोधिएको थियो र प्यारामेडिकल सायद बिएससी नर्सिङमा पनि यहाँबाट क्वेसन आएको थियो। तसर्थ ढिलो नगरी आजको टपिक स्मग चाहिँ हामी सुरु गर्छौँ। ल, सुरु गरौँ है त। सबभन्दा सुरुमा चाहिँ फोटोकेमिकल स्मग हो हामीले पढ्नुपर्ने, तर सबभन्दा सुरुमा हामी स्मगको बारेमा जानौँ। स्मग, त्यो स्मग भनेको के हो हेरौँ है त। यहाँ ओजी, यहाँ एसएम भनेको चाहिँ हाम्रो यो स्मग भनेको के हुन्छ? स्मोक प्लस फग है त। धुवालो भन्छौँ नि हामी, धुवालो हो, त्यो भनेको चाहिँ स्मग हो। यो भनेको चाहिँ स्पेसली अब हाम्रो पोलुटेन्ट्सहरू भयो स्मग भनेको, होइन? स्मग भनेको पोलुटेन्टहरू भयो, फग भनेको हाम्रो एटमोस्फियर, सराउन्डिङ एटमोस्फियर, क्लाउडहरू भयो। जब यो यहाँ चाहिँ स्मोक र फग मिक्सर हुन्छ, के हुन्छ यहाँ चाहिँ हेज फर्मेसन हुन्छ कि हेज भनेको एकदम धुवालो जस्तो कि एकदम पोल्युटेड होइन, पोल्युसन इन्डिकेटर टाइपको भयो यो हाम्रो स्मग भनेको। अब चाहिँ स्मगहरू चाहिँ जेनरली स्मगहरू दुई प्रकारको स्मग हुन्छ है त। हामीले चाहिँ स्पेसली स्मगहरू दुई प्रकारको हुन्छ। एउटा हुन्छ हाम्रो क्लासिकल स्मग र अर्को हुन्छ हाम्रो फोटो केमिकल स्मग। अब चाहिँ हामीले चाहिँ के गर्छौँ भनेपछि क्लासिकल स्मग र फोटोकेमिकल स्मगलाई सँगसँगै होइन एकैचोटि चाहिँ कन्सेप्ट वाइज याद गर्छौँ र इक्जाम्पलहरू पनि म भन्छु। अब जाउँ हामी डिफ्रेन्स बनाएरै जाउँ न। क्लासिकल स्मग, फोटो केमिकल स्मग है त। अब क्लासिकल स्मग चाहिँ कस्तो कन्डिसनमा फर्मेसन हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट हो है। क्लासिकल स्मग फर्म भनेको चाहिँ स्पेसली यो चाहिँ कुल र मोइस्ट कन्डिसनमा चाहिँ यो फर्मेसन हुन्छ। यो चाहिँ स्पेसली जुन हाम्रो सनी डे हुन्छ, एकदमै ब्राइट सनी डे, घाम लागेको बेलामा, सनी डे अन्डर ब्राइट कन्डिसनमा चाहिँ बन्छ। अब जाउँ हामी क्लासिकल स्मग। क्लासिकल स्मगमा चाहिँ स्पेसली क्लासिकल स्मग भनेको चाहिँ के को कारणले हुन्छ भनेपछि हामीले स्मग भनेको के भनिसक्यो, स्मोक प्लस फग भने। अब क्लासिकल जुन स्मग छ, क्लासिकल स्मगमा चाहिँ यसमा चाहिँ के हो क्लासिकल स्मग भनेपछि यो चाहिँ मिक्सचर अफ प्राइमरी पोलुटेन्ट है त, primary pollutant, smoke and fog. र यो भनेको चाहिँ फोटोकेमिकल स्मग भनेको चाहिँ mixture of secondary pollutant, smoke and fog. अब थाहा पाउनु पर्यो अब प्राइमरी पोलुटेन्ट भनेको के हो त र सेकेन्डरी पोलुटेन्ट भनेको के हो त। अब हामीले थाहा पाउँछौँ जस्तै कि प्राइमरी पोलुटेन्ट भनेको चाहिँ हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ डाइरेक्टली जुन हामीले पोलुसनहरू हामीले अब्जर्भ गर्छौँ त्यो चाहिँ प्राइमरी पोलुटेन्ट हो। जस्तो के हो कि जस्तो हामीले अब वुडहरू बर्न गऱ्यौँ भयो, वुड अनि फसिल फ्युल बर्न गर्दाखेरि के आउँछ त्यहाँबाट? Sulphur dioxide. अब यो सल्फर डाइअक्साइड चाहिँ हाम्रो के भयो इन्भाइरोमेन्टमा चाहिँ के भयो डाइरेक्टली प्रड्युस भयो भने हामीले वुड काठ दाउराहरू जलायौँ होइन, फसिल फ्युलहरू पेट्रोलहरू जलायौँ भने सल्फर डाइअक्साइड। त्यसपछि अब यहाँ अब फसिल फ्युलमा हाइड्रोकार्बन्सहरू हुन्छ, अब हाइड्रोकार्बन्सबाट के हुन्छ त्यो बर्न गर्दाखेरि कार्बन डाइअक्साइड। अब यिनीहरू चाहिँ के भयो डाइरेक्टली चाहिँ इन्भाइरोमेन्टमा बन्ने पोलुटेन्ट्सहरू चाहिँ प्राइमरी पोलुटेन्ट भयो कि। त्यही भएर अब क्लासिकल स्मोकको कम्पोनेन्ट कुन हो कुन होइन भनेर सोध्छ। मेन चाहिँ क्लासिकल स्मोकमा चाहिँ एउटा SO2 भयो, एउटा CO2 र नाइट्रोजनको चाहिँ एनओको चाहिँ लोवर कम्पोनेन्ट जस्तो कि NO2, यिनीहरूलाई चाहिँ हामीले चाहिँ प्राइमरी पोलुटेन्ट मान्छौँ है त, प्राइमरी पोलुटेन्ट। र अब आयो यता सेकेन्डरी पोल्युटेन्टमा। सेकेन्डरी पोल्युटेन्ट भनेको चाहिँ जुन हाम्रो चाहिँ इन्भाइरोमेन्टमा डाइरेक्टली नबन्ने, इन्भाइरोमेन्टमा डाइरेक्टली नबन्ने मतलब प्राइमरी पोल्युटेन्टमा चाहिँ सिरिज अफ रियाक्सन भएर चाहिँ जुन बन्छ, त्यसलाई चाहिँ हामीले सेकेन्डरी पोल्युटेन्ट भन्छ। जस्तो कि अब के के हुन्छ सेकेन्डरी पोल्युटेन्टमा भनेपछि इम्पोर्टेन्ट कम्पोनेन्ट ओजोन हुन्छ, O3, त्यसपछि आएर हाम्रो पेरोक्सी एसिटाइल नाइट्रेट हुन्छ र एनओएक्स भन्छ है। यक्स भनेको यो भेरिएबल हो, अब 2, 4 जति पनि हुनसक्यो। यो चाहिँ यही कम्पोनेन्ट अनि यही चाहिँ सोधेको थियो सीमा, के अरे, काठमाडौँमा चाहिँ स्पेसली पोल्युसन हुनुको मेन कारण के हो भनेर सोधेको थियो। अनि कम्पोनेन्टहरू यो यो दिएको थियो, अनि अरू अरू अप्सनमा यो थियो, यही कम्पोनेन्ट राखेर चाहिँ सोधिदिएको थियो है त। मेन यो तिनवटा कम्पोनेन्ट एसेन्सियल कम्पोनेन्ट हो। यसका साथसाथै अरू कम्पोनेन्ट पनि हुन्छन्, जस्तो कि हाम्रो अल्डिहाइड भयो, त्यसपछि किटोन भयो, त्यसपछि किटोनमा चाहिँ स्पेसली अक्रोलिन, त्यसपछि हाम्रो फेनोलिक कम्पाउन्ड्सहरू पनि हुन्छ, फेनोलिक्स कम्पाउन्ड्स होइन, त्यसपछि क्लोराइड्स आदि इत्यादि है त। यति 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 जान्दा हुन्छ। मेन कम्पोनेन्ट चाहिँ ओजोन, पेरोक्सी एसिटाइल नाइट्रेट र एनओएक्स, नाइट्रोजन अक्साइड्सको उहरू। त्यसपछि अब हामीले प्राइमरी पोल्युटेन्ट त बुझ्यौँ, सेकेन्डरी पोल्युटेन्ट भनेको चाहिँ इन्भाइरोमेन्टमा डाइरेक्टली नबन्ने के। जस्तै अब हाम्रो एटमोस्फियरमा के छ? अक्सिजन छ, तर ओजोन त डाइरेक्टली बन्दैन नि। के हुन्छ ओजोन बन्नको लागि? अब जुन हाम्रो यो युभी रेडिएसन हुन्छ, युभी रेडिएसनले के गर्छ? यो हाम्रो अक्सिजन मोलिक्युललाई चाहिँ, एटमोस्फियरमा भएको अक्सिजन मोलिक्युललाई टुकारेर चाहिँ के गर्छ? एटोमिक अक्सिजन रिलिज गर्छ यहाँबाट हो। अब यो हाम्रो अक्सिजन, हाम्रो एटमोस्फियरमै भएको अक्सिजन र फेरि त्यही अक्सिजनबाट टुक्रिएको एटोमिक अक्सिजन चाहिँ रियाक्सन गरेर के बन्छ? ओजोन बन्छ। अब यसरी के भयो? केमिकल रियाक्सनबाट तयार भयो कि भएन हाम्रो यो पोल्युटेन्ट हो? यस्तो पोल्युटेन्टलाई चाहिँ सेकेन्डरी पोल्युटेन्ट भन्ने कि। अब हामीले यत्तिकै सोचेर भन्न सक्छौँ। अब हेर, पेरोक्सी एसिटाइल नाइट्रेट यत्तिकै बन्दैन। यो त अब जस्तो सल्फर डाइअक्साइड यत्तिकै अब फोसिल फ्युलहरू, वुडहरू बर्न गर्ने बित्तिकै रिलिज भयो होइन? फोसिल फ्युल बर्न गर्दाखेरि कार्बन डाइअक्साइड डाइरेक्टली रिलिज भयो। यिनीहरू भनेको प्राइमरी पोल्युटेन्ट भयो। अब जुन जुन चाहिँ हामीलाई अलिक कम्प्लेक्स टाइपको हुन्छ नि, तिनीहरू सबै सेकेन्डरी पोल्युटेन्ट हुन्छन् कि। जस्तै अब ओजोन भइहाल्यो, पेरोक्सी एसिटाइल नाइट्रेट, नाइट्रोजन अक्साइड्सको भेरिएबल्सहरू होइन, अल्डिहाइड्स अनि किटोन्स, यिनीहरू यिनीहरू भयो। अब अर्को भनेको अब क्लासिकल स्मोक चाहिँ स्पेसली यसको कस्तो नेचर हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ। क्लासिकल स्मोक चाहिँ रिड्युसिङ नेचरको हुन्छ है। Reducing nature. किन reducing nature? Due to sulphur डाइअक्साइडको कन्टेन्टको कारणले। अनि यो चाहिँ के हुन्छ? अक्सिडाइजिङ। यो चाहिँ अक्सिडाइजिङ नेचर हुन्छ यसको। किन अक्सिडाइजिङ नेचर? किनकि हामीसँग अक्सिडाइजिङ एजेन्ट छ ड्यु टु ओजोन। ओजोन यसको मेन कम्पोनेन्ट हो, हामीले भन्यौँ ओजोन, पेरोक्सी एसिटाइल नाइट्रेट र नाइट्रोजन अक्साइड। र क्लासिकल स्मोक र फोटोकेमिकल स्मोकको नामहरू पनि छ। सायद क्लासिकल स्मोकको लन्डन स्मोक, क्लासिकल स्मोकको चाहिँ यो कमन नाम हो लन्डन स्मोक, र फोटोकेमिकल स्मोकलाई चाहिँ लस एन्जल्स स्मोक पनि भनिन्छ। यति धेरै यो त्यति साह्रो इम्पोर्टेन्ट छैन। हामीलाई चाहिने भनेको चाहिँ यो हाम्रो यसमा हुने पोल्युटेन्ट र यसको नेचर, यिनी दुइटा चाहिँ इम्पोर्टेन्ट छ है। Los Angeles smoke. लगभग लगभग हाम्रो स्मोकको बारेमा यति नै थियो। होप हजुरहरूले बुझ्नुभयो होला। आगामी क्लासहरूमा पनि अब हजुरहरूले कमेन्ट सेक्सनमा ड्रप गरिदिन सक्नुहुन्छ, कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुन्छ। हजुरहरूको क्वेरी अथवा हजुरहरूको इच्छा अनुसार चाहिँ म फर्दर भिडियोहरू बनाउनेछु। आजको लागि यति नै। हस्त, धन्यवाद।